नेपालमा पनि तपाईँले अहिले जोड्नु भएको थियो, धेरै शेर्पाहरूले पनि एकदम पोर्टर जेनेरेसनदेखिकै सबैले चाहिँ अब अध्ययनै यसमा नगरे पनि हिमाललाई नचिनाएको होइन, चिनाएकै थियो र छ पनि। तर अन्तर्राष्ट्रिय स्तरमा जुन तरिकाको अहिले यो जुन इन्टरनेटका प्रोभिजनहरू आयो, तपाईँको चाहिँ इन्फर्मेसन टेक्नोलोजी जुन एडभान्स्ड चिजहरू आयो, त्यसलाई एडप्ट गर्दाखेरि चाहिँ निर्मल पूर्जाले नै अलिकति त्यसमा चाहिँ के गर्यो भने विश्व बजारमा ऊ आफै पनि अब आफै रिनोन्ड एउटा व्यक्ति भए, ब्रिटिस आर्मी पनि भए, अनि उनलाई त्यो प्रिभिलेज मिल्यो पनि होला। त्यसले गर्दा उसको त्यो जुन युथ अब 45 वर्ष एराउन्डको मान्छे, त्यो ट्रेन्डको चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा आर्मी पनि भएको नाताले उहाँको एट्याचमेन्ट चाहिँ युथहरूसँग ट्रस्टवर्दी भयो कि विश्वसनीय भयो। त्यसले गर्दा उहाँले जति सहज तरिकाले यो एकदम बहुत अलिकति धनी वर्ग क्लाइम्बर्सहरू भन्दा धनी वर्गकै हुन्छन्, तर साँच्चै खर्च गर्न सक्ने सोखिन खालका वर्ल्डका एडभेन्चरस एक्टिभिटिज गर्न सक्ने एडभेन्चर लभरहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ यो टिमवर्कबाट चाहिँ नेपालमा जोड्नु भयो, जसले गर्दाखेरि नेपालको पर्वतीय पर्यटनमा विशेष गरेर एक्सपिडिसनमा चाहिँ ऱ्यापिडली त्यो चेन्जेसहरू आएको हो र उहाँले एलिट वर्गलाई जोडेर एक्सपिडिसन गराएर त्यसको केही प्रभाव नेपालमा सकारात्मक प्रभाव परेको चाहिँ हामीले महसुस गरेकै हो पछिल्लो चरणमा।